Welcome to my new vlog. सबैजनालाई नमस्ते। आज चाहिँ हामी घुम्नको लागि निक्लेको छौँ। हामी चाहिँ अहिले ठ्याक्कै काठमाडौँबाट निक्लेर चाहिँ यहाँ उमा पुगिसकेका छौँ है त, झापामा। यो झापाको एरिया यस्तो छ, पुरै सुपारी खेती। हामी झापाबाट सरर लाग्दैछौँ अब इलामतिर। अब हजुरहरूलाई इलामसम्मको यात्रा देखाउँछौँ है त। सरर जाँदैछौँ होइन। यहाँ बोट बिरुवाहरू विभिन्न किसिमको रहेछ क्या, फलफुलहरू पनि, आँपहरू पनि। घर चाहिँ यस्तो डिजाइनको हुँदो रहेछ है गाइज। अनि केरा। अब टक्क हामी अहिले पुग्यौँ इलाम। अब हामी इलाममा पुग्यौँ, इलामको एरियामा छिरिसकेका छौँ। यो देब्रे साइडमा चाहिँ त्यति देखाएको छैन, भित्तापट्टि परेछु क्या म चाहिँ, अगाडि बस्न पाएको थिइनँ, त्यो कारणले भिडियो राम्रो बनेन। अगाडि बसेर राम्रो देखिन्थ्यो होला। यस्तो रहेछ क्या अहिले चाहिँ सिजन अफ सिजन भएको कारणले इलामको त्यो चियाहरू चाहिँ एकदम फुस्रो, हरियाली चाहिँ छैन, हरियाली चाहिँ रहेनछ। भर्खर कटिङ गरेर रहेछ नि त। अब यो चैत वैशाखतिर चाहिँ मुना पलाएर बल्ल टिप्छन् रे के यहाँको चाहिँ। अहिले चाहिँ हामी फेरि फर्किसक्यौँ है इलामबाट। फर्केर पनि यो चाहिँ लोकल कुखुरा त्यहाँ काटेर अनि खाना लागेका छौँ। मैले चाहिँ त्यहाँ पखेटा पनि खान लागिसकेको छु। फर्स्ट टाइम पखेटा मुखमा पऱ्यो, एकदमै मिठो थियो। यतापट्टिको चाहिँ मेरो भाइले चाहिँ केही पनि खाँदैन, त्यो भएको कारणले यता रेडबुल खाइरहेको छ। अब म चाहिँ भन्न पऱ्यो भने हल्का हल्का त गइहाल्छ, तामाङको छोरी नै परियो। अनि चट्ट लाएर खान लागिरहेको छु। ऊ लोकल कुखुराको खुट्टो है, त्यो चाहिँ देखिरहेको छ, एकदम मिठो भइरहेको थियो कि कुरै छोड्नु। घुम्न सँगसँगै लोकल लोकल आइटमहरू खान पाउँदा त एकदमै विशेष रमाइलो हुँदो रहेछ। त्यो नै अनुभव गरेँ मैले। काठमाडौँबाट हिँड्यौँ दुःख सुखले। इलाम धेरै नै टाढा रहेछ क्या, धेरै नै टाढा। यतातिर साथीहरू पनि हुनुहुन्थ्यो, साथीलाई देखाइनँ। यतापट्टि मैले भाइ र मलाई मात्रै उ गरेँ है। अनि त्यसपछि खान थालियो। अब मेरो भाइले टिकटकमा पनि फेस नदेखाएको मान्छेले युट्युबमा फेस देखाइदिने भइस् तैँले भनेर कराइरहेको थियो। अनि मैले चुपचाप लाएर भिडियो बनाइदिएको, आफ्नै सुरमा खाइरहेको छ, म पनि आफ्नै सुरमा खाइरहेको छु। मलाई चाहिँ फेरि एकदमै मनपर्ने यो खुट्टा मनपर्छ, पखेटा होइन, टाउको चाहिँ मन पर्दैन, फेरि टाउको चाहिँ म खाँदिनँ, एकदमै मनपर्ने। अनि खाइरहेको छु। एकदमै मिठो टेस्टी बनाएको थियो कि, आगोमा पकाएको थियो। त्यहाँको गाउँले स्टाइलले पकाएको खाना पाउँदा त छुट्टै मजा हुँदो रहेछ क्या। अब हामी पनि गाउँले नै हो होइन, र पनि अब सहर बजार छिरिसकेपछि चाहिँ आगोमा पकाएको र गाउँले स्टाइलले पकाएको एकदमै विशेष लाग्ने क्या। सहरिया नै पल्टिहाल्यो त होइन, तैपनि खान पाइँदैन नि त यता त। अब कता दाउरा कता चुलो, त्यही त हो नि काठमाडौँको बसाइ। अब ग्यासमा पकाइ त्यही हो हजुर, त्यस्तो गाह्रो छ। मेरो भाइ चाहिँ मक्खै परेको नि त। अब यो घुम्या पनि थिएन इलाम होइन, मैले यसपालि लिएर गएको थिएँ, मक्खै परिरहेछ। मैले चाहिँ के खाएको भन्नुहुन्छ भने अब वाइन खाएँ, मैले थोरै वाइन खाएको थिएँ। वाइन अब म भाइले चाहिँ खाँदैन, त्यही भएर त्यसले रेडबुल खाइरहेछ, मैले चाहिँ वाइन खाइरहेको थिएँ। खुट्टा मेरो फेभरेटै हो। खाँदै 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 अब गइयो। त्यहाँपछि अब हामी ठ्याक्कै आइपुग्यौँ। अहिले चाहिँ धरानमा हामी राति नाइटमा आइपुगेको थियौँ है, 10-11 बजी आइपुगेको थियौँ। त्यही भएर मैले त्यो भिडियो बनाइनँ। यो चाहिँ धरानको टावर है, धरानको चाहिँ त्यो टावरमा गएर फोटोसोटो खिच्ने। अनि धरानको बाटो चाहिँ यस्तो हुँदो रहेछ, सिँढी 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 बनाएको हुँदो रहेछ। यहाँबाट चाहिँ टक्क ओह्रालो झर्ने, तल ऊ छ। धरानको पार्कमा आइपुग्यौँ हामी। पार्कमा आएर अहिले पोर्कको मासु खाँदैछौँ। ऊको के भन्छ अरे त्यो पोल्या हुँदो रहेछ कि, आगोमा पोलेर। त्यो त्यहाँको चाहिँ धराने बङ्गुर कालो भनेपछि एकदम फेमस के। अब काठमाडौँमा पनि धराने बङ्गुर भनेर कति ठाउँमा यतैको बङ्गुर सेतो बङ्गुर बेचिरहेको हुन्छ होइन, तर त्यहाँ चाहिँ लोकल कालो धराने बङ्गुर पाइँदो रहेछ क्या। एकदमै मिठो हुँदो रहेछ गाइज, पोलेर खाँदा झन् टेस्टी। अनि त्यहाँको धरानको चाहिँ विशेष चाहिँ के रहेछ भने थुक्पा। त्यो थुक्पा चाहिँ थुक्पामा पनि मासु हाल्दिनँ क्या फेरि, बङ्गुरकै मासु। अन्त थुक्पाको झोलसँग खाँदाखेरि हाम्रो चाहिँ यो बिहान है सरर ऊबाट धरानमा बास बस्यो भेडेटारमा, त्यहाँपछि बिहानको खाजा यस्तो खाइयो। खाजा भने सिधै बङ्गुरको मासु खुवायो। तर त्यताको मासु बोसो भए पनि होइन, त्यो बङ्गुरको मासुले खासै असर चाहिँ गर्दैन रहेछ क्या मान्छेलाई, केही पनि भएन, एकदम आरामले आइयो, आरामले खाइयो। त्यहाँको थुक्पा चाहिँ एकदमै टेस्टी। थुक्पामा पनि अब त मासुहरू के भन्छ अरे उ गरेर हालिदिँदो रहेछ क्या, भुटेर फ्राई गरेर, यस्तो मिठो हुने क्या। मेरो भाइ चाहिँ मक्खै छ नि त, हुन त गाउँबाट उता उदयपुर जिल्लाबाट त्यो भर्खरै आयो, उताको भन्दा पनि मिठो लाग्यो अरे क्या। त पोलेर खाँदा चाहिँ, अब पोलेर खाएको छुट्टै टेस्टी हुन्छ नि त। सो हामी चाहिँ अहिले ठ्याक्कै त्यही पार्कमा खाइपी गरेर फेरि घुम्नतिर लाग्यो। घुम्दाखेरि चाहिँ आमाहरूको टक्क फोटो बनाएर राख्नु भएको रहेछ। यो पार्क फुलहरू रोपेर यति रमाइलो रहेछ कि होइन, अब बनाएकै भए पनि एकदमै राम्रो के, आनन्द आउने शीतल। अब बिचमा खोला बगिराखेको थियो, यतापट्टि खोला छ, अनि यो फुलहरू कति राम्रो के, नेचुरल फलेको फुल, फलेको भने चाहिँ फुलेको फुलहरू। अब हामी चाहिँ धरानको यो चाहिँ हस्पिटल पार्क है, हस्पिटल एरिया, यो हस्पिटलभित्र हामी प्रवेश गऱ्यौँ। अब बाटो त यता होइन, तैपनि यताबाट जाम जाम भनेर यताबाट लाग्यो। अनि यहाँ चाहिँ एउटा विशेष के रहेछ भने ऊ के त्यो हस्पिटलभित्र काम गर्ने कर्मचारी जातिलाई चाहिँ त्यहीँ होस्टल के, मजाले घरहरू भएको है, त्यहीँ आनन्दले परिवार फ्यामिली ल्याएर बस्न मिल्ने। एकजना परिवारको एकजना कर्मचारी भयो भने पुग्यो के, कस्तो आनन्द के। सरकारले नै सबै कुरा फ्री गरिदिएको, बत्ती पानी घर सबै फ्री क्या, आनन्द। बुढी जागिरहेछ भने बुढा छोरा छोरी सबै ल्याएर बस्न मिल्ने क्या फ्यामिली। उयो घर देखिरहनु भएको छ नि, यो घर चाहिँ त्यस्तो फ्यामिलीहरूको लागि त्यो हस्पिटलभित्र काम गर्ने कर्मचारीको फ्यामिली बस्दा रहेछन्। त्यहाँ आनन्द लाग्यो मलाई। मलाई पनि लाग्यो कि पढ्न नसके पनि पढे भए सायद यस्तो ठाउँमा बस्न पाइन्थ्यो कि भन्ने चाहिँ लाग्यो। धेरै आनन्द के धरान, धेरै आनन्द। धरानको त आधी एरिया त हस्पिटल पार्क रहेछ। अनि यो चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भने सप्तकोशीमा आइपुग्यौँ है। यो 7वटा कोशी मिलेर बनेको सप्तकोशी भन्छन् नि, ठ्याक्कै सप्तकोशीमा आइपुग्यौँ। अनि यहाँ चाहिँ अब उ गर्ने भनेर के भन्छ अरे, सप्तकोशीमा जहाजमा जाने भनेर हामी चाहिँ झर्दैछौँ ओह्रालो। अनि झर्दैछौँ। हाम्रो ड्राइभर चाहिँ उको के भन्छ अरे भन्न नै आउँदैन कि मलाई त, फर्स्ट टाइम चढायो नि त। यो के हो अरे, यो पानी जहाज कि के? यहाँनिर हामी चाहिँ अब जान लागिरहेका छौँ। यात्रा कस्तो हुन्छ हजुरहरू पनि हेर्दै गर्नु होला है त। कहिलेकाहीँ जिन्दगीमा कति घरमा बसिरहनु होइन, यसरी बाहिरतिर निक्लिँदा दिमाग फ्रेस हुँदो रहेछ क्या, फ्रेस मुड हुँदो रहेछ। एकदमै रमाइलो लाग्यो मलाई। अनि त्यहाँबाट हेर्नु चढेर गएको यति हावा लागेको थियो कि पछाडि हेर्नु न, पछाडि पानी कसरी फालेको कि, त्यो देख्दा त वाउ पनि भयो होइन, डर पनि कति धेरै लागेर म त कति चिच्याएँ। यस्तरी के पुरै बाटै बनाएर हिँड्दो रहेछ भने मैले फर्स्ट टाइमको अनुभव हो नि त यो त, थाहा छैन नि त मलाई त। अनि यस्तो कोल्टे बनाइदिँदो रहेछ कि, यता पनि कोल्टे उता पनि कोल्टे। त्यतिखेर त एकदमै डराएँ कि म आज यहीँ सकिएँ भन्ने जस्तो पनि लाग्यो है। अनि त्यो बिहान बिहानै फेरि त्यहाँको दुःखद खबर चाहिँ के रहेछ भने पुलबाट एउटा धेरै धनीकै, म कति धेरै डराइरहेको छु हेर्नु नि त्यहाँ, धेरै पढेको के एउटा धेरै पढेको मान्छे चाहिँ हाम फालेर बिहान 5 बजे नै हाम फालेर बित्नु भएको रहेछ कि बिचरा। धेरै पढ्नु पनि केही राम्रो रहेनछ भने। अनि हामी चाहिँ यसरी जाँदैछौँ। अनि त्यो कुरा पनि सुन्दाखेरि डर डर लागिरहेको थियो, तैपनि अब गइयो होइन। हावा यति बेग्लै थियो कि हावा कुरै छोडौँ कि, हावा धेरै लागिरहेको थियो। हावाले गर्दाखेरि पुरा। ल हामी चाहिँ ठ्याक्कै अब त्यहाँबाट सप्तकोशीबाट सरर आइयो होइन। यो चाहिँ सिन्धुलीको है, सिन्धुलीमा आइयो। सिन्धुलीबाट त्यो गढी पुरै घुम्यो, त्यो चाहिँ बनाउन नमिल्दो रहेछ। अनि हामी चाहिँ लोकल कुखुरा फेरि पनि खाने भनेर बाटोमा त्यो सुनकोसीको किनारमा रोकेर, गाडी रोकेर, अनि फेरि हामी चाहिँ एउटा बुवाको पसल रहेछ त्यहाँनिर, अनि त्यही पसलमा बसेर फेरि लोकल एउटा भाले काटेर आमाले पकाउँदै हुनुहुन्छ, आमालाई पकाउन लगायौँ, बुवाले भाले काट्नुभयो। अनि त्यहाँपछि हेर्नु न कस्तो मजाले बोलेको आगो चुलो त्यस्तै है। अनि जे जस्तो भए पनि चुलोमा पकाएको खानाको टेस्टी नै अर्कै के, आगोमा पकाएको त्यो ग्यासमा भन्दा त धेरै नै मिठो हुँदो रहेछ कि, केही मरमसला केही नलाए पनि होइन, तर आगोमा पकाएको भनेको आगोमा पकाएकै हुँदो रहेछ। ल फाइनली पाकी पनि सक्यो।
अनि अब हामी यसलाई मजाले खान्छौँ। ए भाग लगाएको हेर्नुहोस् न यहाँ, भाग लगाउनु त परिगयो होइन, सबैलाई जुठो चल्दैन एक ठाउँ खानालाई। अनि त्यहाँपछि ल अब हामी खान थालेँ। मलाई चाहिँ मासु भनेपछि एकदमै मनपर्ने के फेरि है, यो अरूभन्दा नि लोकल कुखुरा भनेपछि हुरुक्कै के, लोकल र पोर्क एकदम मनपर्ने, मेरो फेभरेटै त्यही हो। अनि म चाहिँ जतिखेर पनि छिटो छिटो म आफै सुरु भइहाल्थेँ, मेरो चाहिँ म आफै सुरु गर्न थालिहाल्थेँ। अहिले चाहिँ म खाँदैछु। जहाँ पनि मलाई चाहिँ खुट्टा हेर्नुहोस् त, मलाई कति खुट्टा मन परेको, खुट्टा चाहिँ मेरो फेभरेटै हो कि। अनि त्यहाँबाट अब खाना पनि त्यहीँ खाने भनेर हामीले चाहिँ आधी चाहिँ फ्राई गऱ्यौँ, फ्राई गरेर निकालेर यसरी खायौँ होइन। अनि आधी चाहिँ झोल लगाएको छौँ के, झोलसँग स्वामसम भात खाँदाको त मजै बेग्लै हुन्छ नि त होइन लोकल कुखुरासँग। मैले चाहिँ त्यो गिलासमा के खाएको भन्नु होला फेरि, मैले चाहिँ अर्कै गाउँबाट आएकै कुरो खाएको थिएँ, गाउँकै उहाँ सप्तकोशीमा बनाएको थियो क्या कोदोको छानेर, अनि त्यही ल्याएर खाइरहेको थिएँ। अब खाएको कुरालाई खाएकै भन्ने हो नि गाइज होइन, किन लुकाउने, खान्छौँ त खान्छौँ त, खान इच्छा लाग्यो खाइयो। अब त्यही भएर म त ए मैले पानी खाएको, त्यो गिलासभित्र पानी छ भन्दिनँ, साँच्चीकै भन्यो भने त्यो गिलासभित्र अर्कै छ्याङ छ्याङ भन्छ क्या हाम्रोतिर, छ्याङ छ, छ्याङ खाएको मैले चाहिँ।